डल्ली
डल्ली गायक।
गायक। गायक भनेको के हो?
गायक भनेको गाइने।
ए, गाइनेको बस्ती छ यहाँ?
अँ।
धेरै हुनुहुन्छ तपाईँहरू?
अँ।
कति कति घर हुनुहुन्छ?
धेरै छ हाम्रो गायकले नै हो यो चलाएको।
जम्मै?
अँ।
कति जति होला यहाँ हजुरहरू, कति परिवार होला? 100-150?
100-150 छन्।
ए,
छेत्री बाहुन अलिअलि छासमुसे छन्।
धेरै गायक।
अँ। तर हाम्रो गायक जातिले हाम्रै भान्जा पर्छ, उनैले यो सिर्जना गरेर उनले नै यो काम गरे छन्।
ए ए, अनि हजुरहरू पहिला कहाँबाट आएको अरे यहाँ?
धादिङबाट।
कुन गाउँ धादिङको?
धादिङ नलङ चिन्नुहुन्छ?
चिनिहाल्छु नि, नलङबाट आउनुभएको हो?
अँ।
ए, अनि हजुरको जम्मा जमिन कति छ त?
यहाँ?
हजुर,
यहाँ त कति हुने, 10 कट्ठा छ हाम्रो त।
10 कट्ठा छ। यो 10 कट्ठा जमिन चाहिँ यही सामूहिक खेतीमै पर्छ अहिले?
अँ।
कति यसपालि कति धान फल्यो त हजुरको?
खै कति फल्यो कति फल्यो हामीले बुझेको छैनौँ।
ए, अब एकैतालि धान मात्रै बुझ्ने हो?
हजुर।
अनि जस्तो सामूहिक खेतीमा जग्गा दिएपछि काम गर्न जानुपर्छ कि पर्दैन?
काम गर्न यही गाउँले रोजगारी पाउँछ।
कति दिनको?
500।
एक दिन काम गरेको? आफ्नै खेतमा काम गऱ्यो भने पैसा पाइन्छ?
पाइन्छ।
अनि पछि फलेको चिज पनि पाइन्छ?
फलेको चिज अब धान पाइन्छ क्यारे कट्ठाको एक मुरी भने छन्।
अब हजुरको 10 कट्ठाको 10 मुरी हुने भयो।
अँ।
ए, अनि काम गरेको पैसा पनि पाइयो, धान पनि पाइयो भने त डबल फाइदा रहेछ नि त।
अब धान मात्रै दिने हुने कि अब गहुँ मकै तोरी छर्ने के के गर्ने दिने कि दिन्नन् त्यो थाहा छैन मलाई।
हजुर।
धान चाहिँ एक मुरी कट्ठाको एक मुरी दिने भनेर निर्णय चाहिँ भएको छ।
अनि अरू अरू अनाजको चाहिँ भएको छैन?
भएको छैन, सुने छैन।
अब फेरि होला नि त।
होला नि,
अनि बैठक बसेर छलफल हुन्छ त्यसको बारेमा?
हुन्छ। त्यही पनि आफ्नै सहकारी हो, घाटा पऱ्यो भने अब रोजगारी चाहिँ काम गरेर पनि पाइएको छ। हामी हात खाली पनि हुँदैन, पेट खाली पनि भएको छैन। भन्दाखेरिमा जग्गा बनेको छ, फाकाट बनाएको, सुर्का सुर्की पनि केही छैनन्, सबै सम्यान बनाइदिएछन्।
केही छैनन्।
पछि अब 2-4 वर्ष पछाडि सहकारीलाई फाइदा भएर आफ्नो आफ्नो जग्गा कमाउन सक्नेले चाहिँ कमाउन पाउनुहुन्छ भन्ने कुरो निर्णय चाहिँ गरेछन्।
ए, कसैले पछि गएपछि म छुट्टिन्छु भन्यो भने पनि पाउँछ। अब अहिले चाहिँ भन्नु त अब जस्तो हजुरको खेतमा हजुरले गएर काम गरेको पनि पैसा पाइने भयो, अनि अनाज पनि पाइने भयो भनेपछि सहकारीले चाहिँ पैसा कहाँबाट ल्याएर दिन्छ त हजुरहरूलाई?
पाइन्छ। अब यही खेतीबाट अब धान बेचेर, मकै बेचेर, तोरी बेचेर, अब के के बेचेर अनि यो सहकारीले बुझाउँछन्।
होइन, जस्तो हजुरलाई धान दिइहाल्यो, कसरी बेच्न पायो त उसले?
अझ हामी काम गरेर अझ अरूको धान पनि अझ बेचौँला भनेका छन्।
ए, अझ बढी अझ बढी बढी उमार्ने, बढी बढी फलाउने होइन, जति फलाए पनि हजुरलाई त दिने भइगयो नि त सहकारीले। अनि उसलाई त पैसा त हुँदैन, अनि ज्याला चाहिँ कसरी दिन्छ भने क्या मैले?
ज्याला त अब अहिले अब कुन ब्याङ्कबाट अब सरकारले दिएछ कि के गरेको छ कि त्यो चाहिँ मलाई थाहा छैन, कुन संस्थाले हेरेको छ।
त्यसको बारेमा कुरा भएको छैन।
अब ठुल्ठुलो मान्छेको त भयो होला, हामी अब यता बुढाबुढीसँग मुख्य कुरा भन्नु भएको छैन।
ए, कतिजना हजुरको छोराछोरी छन्?
मेरा 5वटा छोरी छन्, सबै बिहा भएर गइसके।
बिहे भएर गइसक्नुभयो जम्मै? ए, बुढाबुढी मात्रै हुनुहुन्छ, 10 कट्ठा जमिन छ।
बुढाबुढी छन्।
माइती चाहिँ कहाँ त हजुरको?
मेरो माइती पनि घर पनि एकै ठाउँ हो, नलङै हो।
ए, नलङ नै हो। अनि श्रीमान पनि यहीँ हुनुहुन्छ अहिले?
शिवाजी
हजुरको श्रीमान क्या?
ए हुनुहुन्छ, ऊ चाहिँ थेसर लाउने हुन्, ऊ हेर ऊ मुठा फाल्ने।
ए, थ्रेसर लगाइरहनु भएको छ, यही ठाउँमा हुनुहुन्छ, केही काम गर्ने ठाउँमा होइन? ए, अनि छोरीको चाहिँ कता कता बिहे गर्नुभयो त?
दिउडी छोरी यही गाममा छन्, माइली र ठुली।
हजुर,
एउटी छोरी पारी चैनपुर अब खैरेनीमा छ।
खैरनीमा।
एउटी छोरी लमजुङ पुगी छ।
ए, लमजुङ। हजुर।
एउटी छोरी काठमाडौँ।
ए, आफ्नो आफ्नो पेसा गर्नुहुन्छ?
छोरीहरूले।
हजुर। के के गर्नुहुन्छ त? लमजुङको के छ, काठमाडौँको के छ?
लमजुङको ज्वाइँ चाहिँ बाहिर विदेश जानुभएको छ, बाहिर विदेश जानुभएको छ, विदेशीसँग जानुभएको छ।
ए ए अँ,
उहाँको खेतीबाली केही छैन, उनले कमाएर पठाउने हो, आमा र सासू बुहारी छन्, खाने हो।
खाने बस्ने।
खैरनीको छोरीको
खैरेनीको छोरीको अहिले खैरेनीमा थिए, त्यस्तै भएर अहिले काठमाडौँमा सिक्युरिटी गार्डमा छ।
छोरी नै ज्वाइँ चाहिँ,
ज्वाइँ बाहिर विदेश गएको थियो क्यारे, त्यत्तिकै हल्लनडल्लो भएर आए। अब त्यत्तिकै छन्, ज्वाइँ पनि काठमाडौँ नै छन्।
अनि काठमाडौँको सानी छोरी चाहिँ?
सानो छोरी आफ्नो एउटा सानो सानो पेसा लिएर गन्जी मोजाहरू यस्तै जुलाफहरू बुन्छे।
ए
उसले ठेक्का बट्टामा आफ्नो घरको धन्दा फन्दा गर्छे, अनि त्यहाँबाट भ्याएको बेला बुन्छे अनि ठेकेदारलाई बुझाउँछे।
ए अच्छा अच्छा अच्छा, अँ बुझेँ बुझेँ। ए ठिकै छ। अनि यता भएको दुई छोरी चाहिँ यतै खेतीपाती गर्नुहुन्छ? हजुरहरूको त्यो गायनमा चाहिँ कोही गएन गाउने कलामा चाहिँ?
कहाँ गएका छन् नि।
को हजुरको परिवारबाट चाहिँ गएन?
मेरो त छोरा छैनन्, बुढा बुढै छन्।
होइन, छोरीले पनि गाउँछन् होला नि त,
छोरी गएको छैनन्।
जानु भएन। यहाँ वरिपरि त्यस्तो गाउनेहरू पनि भेटिन्छ गाउँमा?
गाउने मान्छे छन् होला नि, खै म त त्यो चाहना त हिँडेको छैन।
होइन, खास गरिकन त्यो हजुरहरूको जुन हुन्छ नि सारङ्गी बजाएर गाउने हो नि त, गन्धर्वको होइन गाइनेको, त्यस्तो अहिले गाउँमा खोज्यो भने भेटिन्छ?
हो, कोही कोही छन् होला नि।
छन् होला है। ल
अब पुरानो गीत सुन्ने भए बुढा पुरानोसँग हो, नयाँ गीत सुन्ने भए केटाले नि बजाउँछन्।
होइन, बजाएर गाउने।
तालिमै दिएर सहकारीले, यो सारङ्गी बजाउनेमा सबै भाग लिएका छन् के केटाहरूले।
ए पाइन्छ त्यस्तो तन्नेरी तन्नेरी केटाहरू?
सबै आफ्नो रागहरू सबै छुट्याउँछन् गीतको।
ए राम्रो रहेछ ल।